जे होस्, म तपाईँलाई के भन्नु चाहन्छु भने चाहिँ जीवनमा धेरै कुराहरू आउँछ, धेरै नयाँ कुरा आउँछ होइन। अब रुथको नि कथामा रुथलाई पनि थाहा थिएन कि बोआजले एक दिन उसलाई उसको जीवनमा बोआज आउँछ। तर हामीले धेरै समय रुथ र बोआजको बारेमा मात्रै सुन्छौँ, उनीहरूको प्रेमको कथा मात्रै हेर्छौँ र प्रेमको कुरा मात्रै फोकस गर्छौँ। तपाईँले हेर्नुहोस्, धेरै ठाउँहरूमा जब उनीहरूले रुथ र बोआजको कुरा गर्छ, खालि म्याक्सिमम् ठाउँमा चाहिँ रोमान्समा फोकस गर्छ, प्रेममा रोमान्समा फोकस गर्छ। अनि उनीहरूले मान्छेहरूसँग त्यो रोमान्ससँग जोड्नु खोज्छ, त्यो राम्रो हो। तर जीवनमा खालि रोमान्स मात्रै हुँदैन, जीवनमा तितोपन पनि हुन्छ, जीवनमा कठिनाइ हुन्छ, जीवनमा घाम हुन्छ, छाया हुन्छ, धेरै कुराहरू हुन्छ। अनि जब हामी यो परिपक्वतामा, मेच्युरिटीमा आउँछौँ, जब हामी एउटा असल मान्छे हुन चाहन्छौँ भने चाहिँ हामीले घाम छाया सबै कुरो हामी त्यसमा बस्नुपर्छ, जानुपर्छ। आमेन। खालि त्यो वसन्त ऋतुमा मात्रै उडेर काम छैन, किन ऋतुहरू भनेको कतिवटा हुन्छ, चारवटा जस्तो ऋतु हुन्छ मलाई लाग्छ होइन। एउटा गरम भयो, जाडो भयो, ग्रीष्म ऋतु भयो, शरद ऋतु भयो होइन, त्यहाँदेखि शिशिर ऋतु भयो। यो सबै यो ऋतुहरूमा उनीहरूको आफ्नो आफ्नो रोलहरू छ। तर यदि कोही खालि वसन्त ऋतुमा मात्रै बस्नु चाहन्छ भने चाहिँ के हुन्छ, ऊ चाहिँ एउटा फ्यान्टेसीमा बस्ने, काल्पनिक दुनियाँमा बस्ने मान्छे हो। किन परमेश्वरले चाहिँ मानिसको जीवनमा यो चारवटा ऋतुहरू पठाउनुहुन्छ, किन यो चारवटा ऋतुबाट चाहिँ मान्छेले सिकाउनु, परमेश्वरले मान्छेलाई सिकाउनु चाहनुहुन्छ। आमेन। अनि हामी चाहिँ यो फ्यान्टेसी काल्पनिक दुनियाँबाट निस्केर आउनुपर्छ। रुथ र बोआज कथामा प्रेम मात्रै छैन, रुथको बोआज कथामा दुःख पनि छ, पीडा पनि छ, सङ्घर्ष पनि छ र परमेश्वरको विजय पनि छ। र रुथको र बोआज कथामा एउटा ठुलो पात्र छ जसलाई मान्छेले धेरै केही बिर्सिन्छ, त्यो पात्र चाहिँ हो नाओमी। नाओमीले यदि रुथलाई यसरी माया गरेर परमेश्वरको कुरा नसिकाएको भए सायद रुथ आज रुथ हुँदैन थियो। र त्यो सँगसँगै अझै एउटा मान्छे छ जसको नाम छ बोआज। बोआज पनि यदि परमेश्वरको वचनमा उभिएर उसले आफ्नो परमेश्वरको वचनलाई उसले पालन नगरेको भए सायद उसको नाम पनि परमेश्वरको जुन उहाँको जुन छ, के भन्छ इङ्ग्लिसमा त्यसलाई भन्छ जिनियोलोजी, जहाँ परमेश्वरको जुन पुस्ता छ, घराना छ, त्यसमा बोआजको नाम हुँदैन थियो होला। अनि यो रुथ र बोआजको कथा चाहिँ रुथ, बोआज, नाओमी यो सबै मिलेर बनेको कथा हो। र यसमा यो कथालाई लेख्ने जुन लेखक हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। सो हामीहरू यो अन्तिम अध्याय 4 पढ्नेछौँ। र अध्याय 4 पढ्नुभन्दा पहिला म तपाईँलाई यो तिनवटा जुन नियम छ पुरानो करारमा, त्यो नियमको बारेमा भन्नु चाहन्छु। एउटा नियम छ, इङ्ग्लिसमा त्यसलाई भन्छ ल अफ ग्लिनिङ, अन्न टिप्ने नियम, अन्न टिप्ने नियम। अनि यो नियम कस्तो छ हेरौँ है हामीहरू। फेरि मैले लास्ट विक पनि तपाईँलाई पढेको भनेको थिएँ, हामी फेरि हेर्नेछौँ। तपाईँ कसैले पढ्नु सक्नुहुन्छ लेवीको 19:9 र 10, कसैले पढ्नु सक्नुहुन्छ? लेवीको 19:9 र 10।
जब तिमीहरू आफ्नो बारी काट्छौ, तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दाखबारीका फलहरू तिखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नटिप्नु। यी चाहिँ गरिब र परदेशीहरूको निम्ति छोडिएको हो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
आमेन। सो परमेश्वरले भन्नुहुन्छ खेतको मालिकहरूलाई कि जब तिमीले तिम्रो कटनी गर्छौ त्यति बेला काटेको फसलहरू मात्रै भेला पार्नु र कुना कुनाको एरिया चाहिँ छोडिदिनु, किन त्यो चाहिँ गरिबहरूको लागि हो, त्यो चाहिँ गरिब दुखी विधवाहरूको लागि हो, त्यो चाहिँ विदेशीहरूको लागि हो। र जुन अब अन्न भुइँमा झरेको छ, त्यो काट्दाखेरि भुइँमा झरेको छ, त्यसलाई पनि नटिप्नु भने चाहिँ किन त्यो पनि विधवाहरूको गरिब दुखीको लागि हो भनेर परमेश्वरले चाहिँ यो नियम चाहिँ खेतको मालिकहरूलाई दिनुभएको छ। र किन भन्दा चाहिँ त्यति बेला चाहिँ तपाईँलाई थाहा छ, यस्तो सोसल सिस्टमहरू केही थिएन। त्यति बेला कुनै पनि विधवाको, कुनै पनि मानिसको केटीको बुढा बित्यो भने उसको कोही सहारा हुँदैन थियो, टुराहरूको केही सहारा हुँदैन थियो र परमेश्वर नै उनीहरूको सहारा हुनुहुन्थ्यो। र परमेश्वरले यो नियम बनाउनु भएको थियो ताकि त्यो अन्न चाहिँ उनीहरूले बटुल्न सकोस् र उनीहरूले आफूलाई यसरी उनीहरूलाई खाना पाउन सकोस् भनेर परमेश्वरले यो नियम दिनुभएको थियो। सो यसलाई भन्छ अन्न टिप्ने नियम। यो चाहिँ लेवीको 19मा लेखेको छ। अनि तपाईँलाई थाहा छ रुथ र बोआजको भेट पनि यही नियमले गर्दा भएको हो, किन उनीहरू चाहिँ रुथ चाहिँ अन्न टिप्नु जाँदाखेरि उसले चाहिँ बोआजलाई भेटाएको छ। अनि अर्को नियम छ, त्यसलाई भन्छ इङ्ग्लिसमा भन्छ ल अफ लिभराइट म्यारिज। लिभराइट भनेको चाहिँ पतिको भाइ भनेको। सो यो यसको नियमलाई अब नेपालीमा भन्दा चाहिँ मर्ने पतिको भाइसँग गर्ने विवाहको नियम। सो यहाँ भन्छ, कसैले पढ्नु सक्नुहुन्छ व्यवस्थाको 25को 5 र 10, 5देखि 10सम्म। कोही केटाहरू छ? जसले पनि केटीहरू मात्रै छ पढ्ने, के हो? केटाहरू उठेर पढिदिनुहोस् फटाफट ल,
25:5।
5देखि 10 भाइ।
सबै बसेका दाजुभाइ मध्येको कोही छोरा नभई मऱ्यो भने त्यसकी पत्नीले बाहिरको पूर्व विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी पत्नी तुल्याओस् र मृत मर्नेको दाजु वा भाइले लगेर भर्खरतिर विवाह गरोस्। त्यसैले जन्माएको त्यसको छोरालाई मरेकी दाजुकी भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा रहन दियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न मान्दैन, त्यसैले मसित देवरले गर्नुपर्ने कर्तव्य पालना गर्दैन। तब त्यसको सहरका धर्मगुरुहरूले त्यसलाई बोलाएर ल्याउन्, अनि म यसलाई विवाह गर्दिनँ भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुहरू झैँ सामु त्यसकहाँ गएर त्यस जुत्ताबाट एउटा जुत्ता फुटाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिनेछ।
ओके
अनि इजरायलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकाइदिएको घराना भनिनेछ।
ओके, धन्यवाद भाइ। अब यो जति पनि यो नियमहरू छ पुरानो करारमा परमेश्वरले नियम दिनुभएको छ, त्यो नियम चाहिँ त्यति बेलाको समाजलाई असल तरिकाले बनाओस् भनेर परमेश्वरले नियम दिएको हो, होइन? अनि ख्रीष्ट येशूमा यो सबै नियम पुरा भएको छ। अहिले इजरायलमा त्यस्तो कुराहरू मान्छेले सायद मान्दैन पनि, गर्दैन पनि, होइन? तर त्यति बेलाको समयमा चाहिँ किन मैले भने त्यति बेला अब विधवा आइमीहरूको कोही सहारा हुँदैन थियो। र अर्को कुरो के छ भने चाहिँ अब त्यो मान्छे यदि उसको नानीहरू छैन, होइन, बिना छोराको मरेको छ भने चाहिँ उसको नामलाई अगाडि बढाउनको लागि चाहिँ परमेश्वरले चाहिँ उसको भाइलाई चाहिँ त्यो नियम राखिदिएको थियो। र यदि उसले मानेन भने चाहिँ उसले फेरि जबरजस्ती थिएन, यदि ऊ मान्दैन भने ठिकै छ। अनि तर जब त्यो नानी हुन्थ्यो त्यो नानीले चाहिँ उसको फेरि मरेको दाईको नाम उसले पाउँथ्यो र त्यो चाहिँ एउटा यसरी नियम थियो। सो यो चाहिँ यसलाई भन्छ ल अफ लेभराइट म्यारेज, भनेपछि मर्ने पतिको भाइसँग बिहा गर्ने नियम। अनि किनकि यो नियम किन महत्त्वपूर्ण छ भने चाहिँ किनकि यो नियमले गर्दा नै बोआजले चाहिँ रुथसँग बिहा गरेको छ, हो। किनकि बोआज चाहिँ रुथको उसको बुढाको सन्तानको चाहिँ एउटा आफ्नो पर्ने मान्छे थियो। र तपाईँलाई थाहा छ धेरै ठाउँमा चाहिँ एउटा शब्द चलाएको छ हिब्रू भाषामा, त्यसलाई भन्छ गोयल, इङ्ग्लिसमा त्यसलाई भन्छ किन्सम्यान रिडिमर। गोयल भनेको चाहिँ जसले आफ्नो कुललाई, आफ्नो भाइलाई चाहिँ जसले बचाउँछ, उसलाई उसको उद्धार गर्छ। अनि गोयल चाहिँ सबै हुनु सक्दैन, जो चाहिँ उसको परिवारसँग जोडेको छ, जसले चाहिँ इच्छा गरेको छ र जो चाहिँ कुनै पनि दासत्वमा छैन, त्यसले मात्रै त्यो कुरा गर्नु सक्छ। र सो बोआजको जीवनबाट चाहिँ हामीले ख्रीष्ट येशूको पनि झलक पाउँछौँ, किनकि ख्रीष्टले पनि हामीलाई चाहिँ किन्नु भएको छ हाम्रो दासत्वबाट। ओके, सो अनि त्यही कारण चाहिँ यहाँ चाहिँ मैले यो मर्ने पतिको भाइसँग बिहा गर्ने नियम चाहिँ मैले यहाँ बोलेको छु र अघि मैले अन्न टिप्ने नियम बोलेको छु। अब अर्को नियम चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ हो, त्यसलाई भन्छ इङ्ग्लिसमा ल अफ रिडेम्सन, नेपालीमा मोल तिरेर स्वतन्त्र हुने नियम। भनेपछि कोही मान्छे यदि ऊ दासत्वमा छ भने चाहिँ त्यसको लागि मोल तिरेर त्यसलाई किन्नु, त्यो अझ एउटा नियम छ, त्यो हामीले पाउनेछौँ लेवीको 25मा। कसैले पढ्नु सक्नुहुन्छ लेवीको 25को 47देखि 55सम्म, 47 टु 55सम्म। कोही छ उठेर पढिदिनुहोस्। लेवीको 25बाट 47देखि 55सम्म लास्टसम्म।
तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासीको वा त्यसको परिवारको आत्मा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसैकै दाजुभाइहरूमध्ये कसैले त्यसलाई निखन्न सक्छ। त्यसैकै काका, दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस् अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिककहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनको वर्षसम्म जोडिएर त्यति सालसम्मकै ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्। पुनर्स्थापनको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति वर्ष दाम फर्काइदियोस्। यदि पुनर्स्थापनको वर्ष आउनलाई थोरै मात्र बाँकी छ भने त्यसले त्यसअनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारको शासन नगरोस् भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनर्स्थापनको वर्ष निस्केर जाऊन्, किनकि इस्राएलीहरू मेरै दासीहरू हुन्। मैले नै मिश्रबाट तिमीहरूलाई निकालेर ल्याएका हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
अनि यहाँ धन्यवाद छ। यहाँ परमेश्वरले के भन्नु चाहनुहुन्छ चाहिँ परमेश्वरले मानिसलाई स्वतन्त्रता दिनु चाहनुहुन्छ हो। यहाँ प्रभुले भन्नुहुन्छ, यदि इजरायलीहरूलाई भन्नुहुन्छ, यदि कोही विदेशी तिम्रो माझमा आएर त्यो विदेशीले तिम्रो आफ्नै भाइलाई चाहिँ नौकर जस्तो किन्यो भने उसले आफ्नो ऋण तिर्नु नसकेर ऊ अब त्यति बेला कस्तो हुन्थ्यो भने चाहिँ यदि कसैले ऋण तिर्नु सकेन भने चाहिँ ऊ चाहिँ नौकर भएर बस्थ्यो। यदि तिम्रो आफ्नै दाजुभाइ, यो चाहिँ यहुदीहरूलाई प्रभुले भन्नुहुँदैछ है, यहुदीहरूलाई भन्नुहुँदैछ, यदि यस्तो भयो भने कुनै पनि यहुदी तिम्रो आफ्नो दाजुभाइ चाहिँ एउटा दास भएर चाहिँ कुनै बाहिर विदेशीको मुनि बसेको छ भने चाहिँ तिमीले चाहिँ तिम्रो त्यो कर्तव्य हो कि तिमीले उसलाई चाहिँ किन्नुपर्छ। उसलाई दासबाट छुटकारा दिनुको लागि जति पनि पैसा चाहिन्छ तिमीले तिरेर चाहिँ उसको स्वतन्त्रता तिमीले किन्नु सक्छौ र उसलाई स्वतन्त्र बनाउन सक्छौ भनेर चाहिँ परमेश्वरले यो नियम दिनुभएको छ। अब यस्तो हेर्दाखेरि चाहिँ यो प्रभुले चाहिँ खासमा यहुदीहरूलाई भनेको हो, तर अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने, अहिलेको सन्दर्भमा हेऱ्यो भने चाहिँ खासमा अब त्यो यहुदीहरू खासमा हामीहरू चाहिँ एउटा आत्मिक यहुदीहरू हौँ, हामीहरूलाई चाहिँ परमेश्वरले किन्नु भएको छ। र त्यही कारण चाहिँ अब अरू मानिसहरू जो छ, जो चाहिँ प्रभुलाई जसले चिन्दैन, जो चाहिँ दासत्वमा छ, अब हामीले चाहिँ उनीहरूलाई पनि किन्नुपर्नेछ। आमेन। त्यो चाहिँ परमेश्वरले अहिलेको येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ यो कुरा चाहिँ अब हामीलाई उहाँले बुझाउनुहुन्छ। आमेन। त्यही कारण हामी सुसमाचार सुनाउन जान्छौँ प्रियहरू। हामीहरू पागल होइन त्यहाँ गएर माइक लिएर हल्ला गरेर होइन मान्छेलाई के अरे दिक्कै पार्ने के। हामीहरू के भन्नु चाहन्छ भने चाहिँ प्रभुलाई नचिन्नेसम्म तिमीहरू सबै दासत्वमा छौ, तिमीहरू सबै आफ्नो पापको अन्धेरोमा छौ। अनि जब येशू ख्रीष्टको रगत तिमीहरूको जीवनमा आउँछ अनि त्यति बेला चाहिँ तिमी पापबाट मुक्ति हुनेछौ। अनि त्यही कारण चाहिँ हामीले चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु जरुरी छ, किनकि यो मोल तिरेर स्वतन्त्र हुने नियम चाहिँ लेवीको 25को नियम चाहिँ अहिले चाहिँ सुसमाचारद्वारा चाहिँ हामीले भन्नु सक्छौँ। आमेन। अनि त्यो नियमहरू जुन थियो त्यो नियमहरू चाहिँ रुथको कथामा हामीले पाउँछौँ। अनि विशेष गरी चाहिँ रुथको कथाको 4मा, च्याप्टर 4मा चाहिँ यसको हामीले फुलफिलमेन्ट, यसको चाहिँ सम्पूर्णता पाउँछौँ, यसको क्लाइम्याक्स पाउँछौँ। अब यहाँ के हुन्छ भने चाहिँ तपाईँलाई थाहा छ, मैले लास्ट विक तपाईँलाई एउटा क्वेसन सोधेको थिएँ, एउटा प्रश्न सोधेको थिएँ। कसैलाई थाहा छ के हो प्रश्न? के हो प्रश्न? पोलेर खाइदिनु भयो के हो? के हो प्रश्न? के हो? के हो प्रश्न? के हो भन त केटी हो, के हो? छ किन छ है? छ किन छ? सो के छ? के छ? किन छ? कस्तो लाग्छ तपाईँलाई? किन छ?
भनौँ न कसैले, सुबिन किन छ 6? किन तिम्रो बर्थडे 6मा भएर हो? सुनिल 6 किन छ होला? तिमीलाई 6 शब्द मनपर्छ? के हो 6? किन 6? एनिथिङ? हाम्रो अनिस भाइ 6 किन होला त्यहाँ? निरुता 6 किन होला त्यहाँ? राधालाई त पक्का थाहा होला 6 किन छ भनेर त्यहाँ, होइन? भनौँ न के छ, कस्तो लाग्छ तपाईँलाई? के छ आन्सर, उत्तर के छ? म तपाईँलाई रहस्य कुरा भन्नु चाहन्छु आज है, कसैलाई नभन्नु है, मलाई पनि थाहा छैन क्या। किन होला 6? बाइबलमा भन्छ परमेश्वरले रहस्य कुराहरू राख्नुहुन्छ अनि त्यो रहस्य खोज्ने चाहिँ अधिकार चाहिँ उहाँले राजालाई दिनुहुन्छ। राजाहरू भन्छ हामीहरू जो येशू क्रिस्टको रगतद्वारा हामी चाहिँ एउटा पुजारी राजा भएको छौँ, होइन? अनि प्रभुले जे पनि कुरा गर्नुहुन्छ, प्रभुले भन्नुहुन्छ एउटा बिन्दु पनि, एउटा डट पनि, एउटा त्यो पनि हटेर जाने छैन, त्यसको नि पुरा काम हुनेछ भनेर भन्नुभएको छ। अनि मलाई लाग्छ केही कारण परमेश्वरले त्यहाँ बोआजले उसलाई चाहिँ 6 मुठी जौँ दिएको छ। अनि कस्तो लाग्छ तपाईँलाई? लु एउटा गेसिङ भनौँ न, एउटा गेसिङ गरौँ न, लु के छ ल? उठेर भनौँ न के हो, कस्तो लाग्छ? लु प्रदीप तिमी अगाडि छ, तिमी भनेर कस्तो लाग्छ तिमीलाई?
6 दिनमा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको थियो कि, अनि परमेश्वर र मानिसको बिचमा एउटा विदेशी मान्छेहरू है, परमेश्वर र मानिसको बिचमा एउटा सम्बन्ध स्थापना भएको थियो। अनि मलाई लाग्छ त्यो कुरा छ किन छ चाहिँ बोआजले रुथलाई 6 पाटी गहुँ दिएको थियो नि त, 6 मुठी हो कि कति गहुँ दिएको थियो, सायद तिनीहरूको पनि नयाँ रिलेसन स्टार्टिङ हुनको लागि होला एउटा विश्लेषण।
6 दिएँ मैले तिमीलाई मुठी, 6 दिएँ। अरू बोआजले चाहेको भए त, अहिलेको समयमा बोआजले चाहेको भए त रुथलाई 6वटा गुलाब फुल दिनु सक्थ्यो, होइन? तर उसले 6 मुठी जौँ दियो। अरू के छ, के छ यताबाट के छ तिमीहरूको के एनिथिङ, एनी सजेसन? अब सजेसन त गर्नु सक्छौँ नि हामीले, होइन? प्रभुले त अब हामीलाई त दण्ड दिनु हुँदैन नि त यार। कस्तो लाग्छ सुनिल तिमीलाई, के हो, किन?
I don't know,
Okay, alright, good good. ल हुन्छ। मलाई कस्तो लाग्छ भने, अब म भन्दिनँ मलाई मेरोमा राइट आन्सर छ, तर मलाई कस्तो लाग्छ भने अब प्रभुको वचनमा चाहिँ हरेक वचनको व्याख्या गर्दा त्यसको धेरै तहहरू हुन्छ। अनि मलाई लाग्छ त्यसको 7, यदि हामीले भजन सङ्ग्रह 12:6 पढ्यो भने चाहिँ त्यहाँ 7 के सुनलाई भट्टीमा निखारेको कुराहरू भनेको छ, होइन? अनि मलाई लाग्छ हरेक वचनमा नै परमेश्वरले 7वटा तह राख्नु भएको छ र हरेक लेभलमा चाहिँ आफ्नो एउटा आफ्नै रहस्य छ। अनि मलाई लाग्छ जुन कुराहरू भनेको छ, एउटा सिम्पल हामीले इन्सपिरेसन गर्दा चाहिँ 6 चाहिँ 6ले चाहिँ मान्छे देखाउँछ, 6ले चाहिँ एउटा पर्फेक्ट कुरो देखाउँदैन। तपाईँलाई थाहा छ परमेश्वरले 7वां दिन विश्राम गर्नुभयो। अनि मलाई लाग्छ बोआजले चाहिँ जुन यो 6 मुठी दिएको छ, उसले चाहिँ सायद बोआज चाहिँ क्रिस्टको एउटा रूप हो। जसरी प्रभु येशूलाई चाहिँ आफ्नो भाइहरूलाई उद्धार गर्ने उद्धारकर्ता भनेको छ, बोआजले पनि नाओमी र रुथलाई उद्धार गरेको छ। र बोआज चाहिँ एउटा प्रभु येशू क्रिस्टको चाहिँ एउटा झलक हामीले पाउँछौँ। र बोआजले जुन 6 मुठी दिएको छ, जौको उसले दाना दिएको छ, मलाई लाग्छ त्यसमा चाहिँ बोआजले भन्दैछ अब चाहिँ भोलिपल्ट चाहिँ 7वां दिन सुरु हुनेछ, भोलिपल्ट चाहिँ हाम्रो बिहाको कुरा सुरु हुनेछ, बिहा पक्का हुनेछ। र आज चाहिँ म तिमीलाई यो 6 मुठी दिएर चाहिँ भन्नु चाहन्छु कि अब हाम्रो विश्रामको दिन चाहिँ अब सुरु हुँदैछ भनेर चाहिँ मलाई यस्तो लाग्छ। जसमा मलाई लाग्छ हाम्रो भाइले भनेको कुरा पनि यसमा कनेक्टेड छ, होइन? अनि त्यही कारण जब हामीले बाइबल पढ्छौँ, हामीले त्यो बाइबलमा भन्ने शब्दहरूमा हामीले धेरै तपाईँ यसमा गहराइमा जानु चाहनुहुन्छ भने तपाईँ त्यसै सरर नपढ्नुहोस्, तपाईँले त्यसको अर्थहरू बुझ्ने प्रयास गर्नु। 6 भने के हो? 6 भनेको मान्छे हो, 6 भनेको लास्ट दिन हो, अनि 7वां दिन प्रभुले विश्राम गर्नुहुन्छ। 6 भनेको पाप पनि हो। अनि यो सबै कुराहरू तपाईँले हेरेर जब बाइबल पढ्नुहुन्छ त्यति बेला तपाईँले धेरै रहस्यहरू प्रभुको वचनको गहराइहरू पाउनुहुन्छ। आमेन। सो म त्यही कुरा भन्न चाहन्छु। अब हामी फटाफट हामीहरू रुथको 4 हेर्नेछु। कसैले पढ्नु सक्नुहुन्छ रुथको 4 1 देखि 5 सम्म?
कसैले उठेर पढिदिनुहोस्, कोही छ उठेर? हजुर,
तब बोआज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल किनेर छुटकारा दिने नातेदार त्यहीबाट भएर आए। बोआजले तिनको नाउँ पुकारेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोआजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोआजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलीमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। ती मेरा जातिका धर्मगुरुहरूका समक्ष तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकका नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकका नातेदारको काम म गर्नेछु। तब बोआजले भने, नओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ।
ओके, तिमीले 5सम्म पढ्यौ होइन? ओके, सो यहाँ अब हेर्नुहोस् है, यहाँ भनेछ अब बोआजले के गरेछ, भोलिपल्ट बोआजले ऊ भन्छ, बोआज त्यो स्थानमा गए जहाँ सहरद्वारको नजिक मानिसहरू भेला हुन्छन्। अब त्यति बेला कस्तो हुन्थ्यो भने, यहाँ जस्तो तपाईँले पाउनुहुन्छ अहिलेको समयमा टाउन हल भन्छ सिटीमा, city town hall, Strathfield town hall या क्याम्सी टाउन हल। त्यो टाउन हल भन्ने ठाउँ चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ त्यहाँ चाहिँ त्यति बेला मान्छेहरू भेला भएर त्यहाँ समाजको मिटिङहरू हुन्थ्यो। तर यो समयमा चाहिँ टाउन हल भन्दा पनि त्यहाँ चाहिँ के हुन्थ्यो, सहरको मूलद्वार, मूल ढोका हुन्थ्यो। त्यहाँ चाहिँ तपाईँको सहरको अब हाकिमहरू भयो, वरिष्ठ मान्छेहरू त्यहाँ बस्थ्यो। उनीहरूले चाहिँ के गर्थ्यो, निर्णय लिन्थ्यो, सहरको व्यवस्था सम्बन्धी कुरामा उनीहरूले निर्णय लिन्थ्यो। अनि जब बोआजले चाहिँ उनीहरू सबैलाई बोलाएको छ, यसबाट हामी के पाउँछौँ भन्दा चाहिँ बोआज चाहिँ एउटा इज्जतदार मान्छे थियो र उसले बोलाउँदा सबै मान्छेहरू त्यहाँ आएको छ। तपाईँलाई बाइबलमा कुनै पनि यस्तो घटना याद छ जहाँ चाहिँ सहरको मूल ढोकामा मान्छे बसेको र उसले मान्छेहरू विदेश के अरे बाहिरबाट आउने मान्छेलाई उसले उनीहरूको स्वागत गरेको? कसैलाई केही घटना याद छ बाइबलमा? अब्सलोम, ओके, अरू?
नयाँ नियममा भोजमा, राजाको भोजमा,
हाँ,
राजाको भोजमा भोज खानलाई नयाँ।
ओके, नयाँ नियम, ओके, राजाको भोज खाने। अरू पुरानो करारमा कोही छ मान्छे बसेको मूल ढोकामा बस्दाखेरि तिनजना मान्छेहरू आएपछि उसले उनीहरूलाई स्वागत गर्छ र उसलाई आफ्नो घरमा लैजान्छ। अब्राहम पनि हो। फेरि पछि त्यो घर, त्यो ठाउँको मान्छेहरू यति दुष्ट हुन्छ, यति नराम्रो हुन्छ, व्यभिचार गर्ने हुन्छ। उनीहरूले भन्छ यो तिनजना मान्छेहरूसँग हामी शारीरिक सम्बन्ध बनाउँछु भन्छ। उहाँ कहाँ हो? लुत, लट होइन? अनि लट पनि त्यति बेला चाहिँ एउटा सहरको एउटा प्रशासक जस्तै एउटा ज्ञानी मान्छे भनेर ऊ त्यहाँ बसेको थियो। अनि उसले चाहिँ त्यो स्वर्गदूतलाई स्वागत गरेको छ होइन? अनि त्यो टाउन गेट चाहिँ त्यसले त्यो देखाउँछ। कसैले पढ्नु सक्नुहुन्छ हितोपदेशको 8, हितोपदेशको 8को 1 2 3 4 5 कसैले पढ्नु सक्नुहुन्छ? Proverbs chapter 8 verse 1 to 5 उठेर छिटो पढिदिनुहोस्।
के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समझशक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा, दोबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा, प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिस हो, म तिमीहरूलाई आह्वान गर्दछु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर, हे मूर्ख हो, समझशक्ति प्राप्त गर।
आमेन। सो यहाँ के भनेछ, बुद्धि भन्ने परमेश्वरको बुद्धि चाहिँ मूल ढोकामा त बसेर सहरको मान्छेलाई भन्दैछ कि मलाई चिन भनेर होइन? अब तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, यो बुद्धि कुरा हामीले हेऱ्यौँ, मूल ढोकाको, सहरको मूल ढोकाको कुरा हामी हेऱ्यौँ। यसबाट चाहिँ हामी चाहिँ कसरी जोडेको छौँ अहिले? के हामी जोडेको छौँ, कनेक्टेड छौँ हामीहरू? के हामी कनेक्टेड छौँ? नम्बर 1, के हामी जोडेको छौँ? Are we connected? Yes or no? Okay, कतिजनाले यस भन्नुहुन्छ? हात उठाउनुहोस् ल, कतिजना यस भन्नुहुन्छ? ओके, ल, यदि जोडेको छौँ भने कसरी जोडेको छौँ? कसरी जोडेको छौँ? के विषय भन? के ग्रेसद्वारा,
परमप्रभुको भय नै ज्ञानको सुरुवात हो।
परमप्रभु भएन ज्ञानको सुरुवात हो। ओके, तपाईँको ल विश्व यता यता यहाँ उभिदियो एकछिन, प्लिज आएर उभिदियो नि, सबै मान्छेले हेरोस् क्या तिमीले कति राम्रो मान्छे छौ, प्लिज आएर उभिदेऊ। ल सबैजनाले विश्वलाई हेर्नुहोस्, नहाँस्नुहोस्, नभए म रमिला तिमीलाई बनाउन सक्छु है, होइन। अनि अब हेर्नुहोस्, विश्वको दुईटा आँखा छ। अब हाँस्छ, अब विश्व कतिवटा आँखा छ? दुईटा। त्यो आँखाबाट विश्वले के गर्छ? हेर्छ कि खाना खान्छ? हेर्छ है। अब विश्वको दुईटा कान पनि छ है, त्यो कानबाट विश्वले के गर्छ? सुन्छ। विश्वको अरू के के छ मुखमा? नाक छ, अरू मुख छ, होइन। अनि विश्वको दुईटा हात पनि छ, खुट्टाहरू पनि छ, होइन। अब विश्वको यो अनुहारमा दुईटा आँखा चाहिँ विश्वको एउटा मूल ढोका हो, सहरको मूल ढोका। यो विश्व चाहिँ, विश्वको शरीर चाहिँ एउटा सहर हो, विश्वको दुईटा आँखा चाहिँ ढोकाहरू हो। अनि यो आँखाबाट चाहिँ के कुराहरू जान्छ, त्यो कुराहरूमा विश्वको आँखाहरूमा यदि बुद्धिको कन्ट्रोल छैन भने विश्वले अनाप सनाप सबै कुरो हेर्छ। अनि विश्वले यदि नराम्रो कुरो हेरेछ भने त्यो कुराहरू विश्वको भित्र जान्छ र यसले त्यो सहरलाई चाहिँ बर्बाद पार्छ हो। अनि त्यही कारण प्रभुले भन्नुहुन्छ, यदि तिमीले व्यभिचार गरेको छैनौ तर तिमीले आँखाबाट हेरेर तिमीले दिमागमा व्यभिचार गरिसकेको छौ भने चाहिँ तिमी चाहिँ पापी भइसकेको छौ हो। अब विश्वको के छ अरू? कान छ। कानबाट विश्वले के सुन्ने हो? विश्वले डरलाग्दो हेभी मेटल रकहरू सुन्दै बस्ने हो कि विश्वले परमेश्वरको भजन सुन्ने, परमेश्वरको वचन सुनेर बस्ने हो कि राम्रो कुराहरू सुनेर बस्ने हो कि विश्वले अर्काले गरेको अर्काको बारेमा कुराहरू सुन्दै बस्ने हो कि? जति विजडमको, जति बुद्धिले उसको यो दुईटा ढोकाहरू कानको छ त्यसलाई कन्ट्रोल गर्छ, विश्वले त्यो सबै कुरा नराम्रो कुरा सुन्ने उसले इच्छा गर्दैन, त्यो नराम्रो ठाउँबाट ऊ निस्केर जान्छ है। अर्को ढोका चाहिँ यो पनि हो, उता हेर न विश्व, मलाई नहेर। अनि अर्को छ विश्वको फेरि नाक है। अब यो नाकमा पनि के छ भने चाहिँ के कुरा तपाईँले सुँघ्नु चाहनुहुन्छ, जहाँ जहाँ हुन्छ नि यो के अरे तपाईँको पापीहरूको ठाउँमा, कहिले तपाईँलाई थाहा छ नि त्यो बाइबलमा भन्छ त्यो अर्का कुरा काट्ने चाहिँ एउटा मिठो के अरे त्यो पकाएको मासु जस्तो हुन्छ अरे क्या, त्यो सुँघ्दा पनि कस्तो सुङ सुङ लाग्छ अरे क्या हामीलाई होइन। अनि त्यस्तो ठाउँमा यदि विश्व गयो भने चाहिँ विश्वको नाकले चाहिँ के सुँघ्छ? प्रभुको बासना, प्रभुको मिठो महक सुँघ्नुको सट्टामा उसले त्यो सडेको कुरा मात्रै सुँघिरहेको हुन्छ। अनि त्यो पनि विश्वको एउटा ढोका हो कि मूल ढोका हो। अर्को ढोका छ विश्वको मुख, मुखमा भएको जिब्रो। तपाईँलाई थाहा छ यहुदीहरू, thank you विश्व, can sit down, एक ताली बजाइदिनु विश्वको लागि। विश्वको मुख र मुखमा भएको जिब्रो, जिब्रोको बारेमा परमेश्वरले बाइबलमा के भनेको छ? तिम्रो जिब्रोलाई के गर? लगाम देऊ है, लगाम देऊ। अघि मलाई पनि साह्रै रिस उठेको थियो, तर मैले फेरि प्रभुको अनुग्रहमा जिब्रोलाई लगाम दिइहालेँ क्या होइन। अरू के के भनेको छ जिब्रोको बारेमा? जिब्रोले के गर्छ? लगाम मात्रै लाउनु, अरू के गर्छ जिब्रोले? खराबी नभए ठिकै छ त्यो पनि। अरू के छ? आशिष र श्राप, ओके। अरू के के छ जिब्रो? जिब्रोले अरू के गर्छ? खालि टेस्ट, आहा टेस्ट, आहा है। अनि लाइफ एन्ड डेथ पनि छ, अघि भन्यो लाइफ एन्ड डेथ। जिब्रोले के गर्छ?
मिठो। आहा, तपाईँलाई थाहा छ इजरायलीहरूले किन चाहिँ उनीहरू मरुभूमिमा 40 वर्ष सडेर मरेर गए? उनीहरूले आशिषको त्यो ठाउँ हेर्नु पाएन। किन? उनीहरूले त्यो जिब्रोको टेस्टै बिर्सिनु सकेन। आहा, मिश्र देशमा त हरियो मिठो होइन खरबुजाहरू पाइन्थ्यो, मुलाहरू थियो, हरियो काँक्राहरू थियो, कस्तो मिठो खसीको मासु थियो, आहा आहा गरे। यहाँ त मोसाले कहाँ हामीलाई मर्नु लिएर आइदियो यार, के हो मोसा तिमीले गरेको? अनि बिस्तारै बिस्तारै त्यो जिब्रोको टेस्टले गर्दा के भयो भने चाहिँ उनीहरू मोसालाई श्राप्न थाल्यो, परमेश्वरलाई श्राप्न थाल्यो, अनाप सनाप बोल्नु थाल्यो र पछि त्यहीँ नै सडेर गयो। कहिले कहिले हामीलाई पनि हुन्छ नि, हो कि होइन? भोक लागेको बेलामा हो कि होइन? रिस उठ्छ नि, हो कि होइन? को कोलाई भोक लाग्दा रिस उठ्छ हात उठाइदिनु त। मलाई थाहा छ तपाईँ सबैलाई रिस उठ्छ, तर तपाईँले आफूले एकदम विनम्र राख्नु भएको छ अहिले भोक लाग्दा क्या है। अनि जिब्रो पनि एउटा ढोका हो। अनि अर्को ढोका चाहिँ के हो? टचिङ, छुने, सेन्स। जति पनि यो पाँचवटा इन्द्रियहरू छ, यो सबै हाम्रो शरीरको एउटा ढोकाहरू हो। तपाईँले के छुनु चाहनुहुन्छ? बाइबलमा के भनेको छ? अधर्मीहरूको कुराहरू नछुवा भनेको छ नि, हो कि होइन? अधर्मीको कुरा नछुवा। तपाईँले यदि कसैसँग मद्दत माग्नु चाहनुहुन्छ भने परमेश्वरसँग मद्दत माग्नुहोस्, अधर्मीहरूसँग मद्दत नमाग्नुहोस्। किनकि जब तपाईँले उनीहरूसँग मद्दत माग्नुहुन्छ नि, तपाईँ उनीहरूको मुनि झुक्नुहुन्छ र तपाईँले पछि फेरि के गर्नुहुन्छ? तपाईँले सम्झौता गर्नु सिक्नुहुन्छ। परमेश्वरको नानीहरूले सम्झौता गर्दैन, परमेश्वरको नानीहरू परमेश्वरसँग हिँड्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, यदि तपाईँको बिहा भएको छैन भने तपाईँ प्रभुलाई नचिन्नेहरूसँग बिहा नगर्नुहोस्, किन उनीहरूको तपाईँ कुरै मिल्दैन। पछि उनीहरूको मुनि आएपछि चाहिँ तपाईँले फेरि उनीहरूलाई खुसी पार्नको लागि तपाईँले आफ्नो हिँडाइलाई पनि बिगार्नुहुन्छ। आमेन। प्रभुले उनीहरूलाई हेट गरेको होइन, तर जस्तो अब मलाई अब त्यो रेस्टुरेन्टमा खानै खानु छैन, म किन चाहिँ जबरजस्ती त्यहाँ जाने त, होइन? त्यो तरिकाले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। आमेन। सो अझ एउटा कथा छ, कसैलाई याद छ? नयाँ करारमा गेटमा उभिएर हेरिरहेको लाजरस। लाजरस त कहाँ गेटमा आयो यार? तिमीले त बिचरा लाजरसलाई चियानबाट निकालेर गेटमा पुऱ्याइदिएछौ तिमीले त। हाँ, उडाउ पुत्र, तपाईँलाई थाहा छ उडाउ पुत्रको बुवाले चाहिँ किन चाहिँ त्यो हेरिरहन्थ्यो छोरा कहिले आउँछ भनेर, र छोरालाई हेर्नु बित्तिकै कुदेर उसलाई चाहिँ अँगाले मारेछ, किन गरेछ कसैलाई थाहा छ? के छ? अब हराए त हराएको थियो नि, बाइबलमा हराएको त भनेछ नि, अरू के छ, के कारण हुनसक्छ? फर्केर आयो, फर्केर आएको भए त अब ओ छोरा, तिमी छोरा, हेर्नुहोस् आमा बुवाहरू, हाम्रो छोराहरू त राम्रै हुन्छ, तर छोरालाई साह्रै टाउकोमा नचढाउँ होइन, उनीहरूलाई माया गरौँ, उनीहरूलाई ठिक कुरा सिकाउँ, नभए पछि उडाउ पुत्र जस्तो पनि हुनसक्छ। तर यो उडाउ पुत्र कथामा चाहिँ के भएको छ भने चाहिँ किन चाहिँ उसको बाउ चाहिँ ढोकाको त्यहाँ उभिएको थियो र किन चाहिँ उसको छोराले उसलाई अँगालो मारेछ भने, किनकि यहुदीहरूमा एउटा नियम थियो। के नियम थियो भन्दाखेरि चाहिँ यदि उनीहरूले त्यस्तो उडाउ पुत्र फर्केर आएको भेटायो भने चाहिँ ढोकामै त्यसलाई पिटेर कहिले कहिले मारिदिन्थ्यो क्या। अनि बाउले चाहिँ अरू कसैले नदेखोस् भनेर चाहिँ पहिला कसैले उसलाई छुनुभन्दा पहिला बाउले आफै कुदेर गएर त्यसलाई समातेर अँगालो मारेको छ र त्यसलाई आफ्नो सुरक्षा दिएको छ। आमेन। अनि त्यसबाट हामीले बाउको माया पनि पाउँछौँ। हालेलुया। अनि ढोकाको चाहिँ यो कुराहरू छ र तपाईँको नि 5वटा ढोका छ है। तपाईँले के गर्नु चाहनुहुन्छ? तपाईँले के छुनु चाहनुहुन्छ? तपाईँले सडेको गलेको छुनु चाहनुहुन्छ कि तपाईँले ताजा छुनु चाहनुहुन्छ? तपाईँले बजारमा उ त्यहाँ नेपाली पसलमा के के नाम के अरे, स्ट्राथफिल्ड के अरे, स्ट्राथफिल्ड सेट भन्छ नि होइन। अब हेर्दा त धेरै कुरा राम्रो पनि छ, धेरै कुरा अलिकति हेर्नु पनि पर्नेछ क्या। टमाटर हुन्छ, कस्तो खाले टमाटर किन्नुहुन्छ तपाईँले? ताजा किन्नुहुन्छ कि सडेको गलेको किन्नुहुन्छ? कसरी थाहा हुन्छ तपाईँलाई? टमाटरले भन्छ म सडेको छु, म ताजा छु। कसरी थाहा हुन्छ तपाईँले यो टमाटर सडेको भनेर? गिलो के, त्यसको लागि के गर्नुहुन्छ तपाईँले? कतिकै हेर्दा पनि राम्रै हुन्छ नि होइन, तर तपाईँले के गर्ले छुनुहुन्छ नि टमाटरलाई होइन। कति के तपाईँले त्यो भिन्डी, म त भिन्डी भन्छु, त्यो के भन्छ रामतोरी के भिन्डी के भन्छ नि होइन, त्यसलाई तपाईँले किन्दाखेरि के गर्नुहुन्छ? तपाईँले साहुले जे भिन्डी दिन्छ त्यही भिन्डी लिएर आउनुहुन्छ, ल र तर कतिवटा भिन्डी छिपेको हुन्छ नि, हो कि होइन? त्यो छिपेको छैन भने त्यो भिन्डीलाई तपाईँले थाहा पाउनुलाई के गर्नुहुन्छ? टुप्पो के गर्नुहुन्छ? भचाउनुहुन्छ, होइन? तपाईँले छुनुहुन्छ नि, हो कि होइन? अनि यो पनि तपाईँको एउटा गेट हो क्या। तपाईँले के कुरो छुनुहुन्छ? तपाईँले सडेको गलेको छुनुहुन्छ कि तपाईँले चोखो पवित्र कुरा ताजा कुरो छुनुहुन्छ? तपाईँले के पढ्नुहुन्छ? तपाईँको आँखामा के जान्छ? तपाईँको कानमा के जान्छ? सबै कुरो तपाईँको गेट हो क्या। आमेन। सो यहाँ बोआज चाहिँ त्यो गेटमा उभिएको छ। उसले सबै मान्छेलाई बोलाएको छ र उसले त्यो आफन्तलाई बोलाएको छ। उसले भनेको छ अब यो कुरा भएको छ, नौमी फर्केर आएको छ, नौमीको जमिन छ, यो छ, तर नौमी सँगसँग के छ? नौमीको बुहारी पनि छ, होइन? अनि छमा हामी छमा हेर्नेछौँ। कसैले पढ्नु सक्नुहुन्छ 6देखि, 4को 6देखि पढिदिनुहोस्,
यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ।
अझै पढ्दै जाउँ।
प्रचार समयमा जग्गा जमिनको स्थिति र वृद्धावस्थाका पत्ता गर्दा लिने मानिसले आफ्नो जुत्ता फुकालेर दिने मानिसको भूमि चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोआजलाई भने, तपाईँले आफ्नै निम्ति यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोआजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलीमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी उनीलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निम्ति गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहूदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्।
आमेन, धन्यवाद। सो यहाँ के भनेछ भने, यहाँ भनेको छ कि जब बोआजले त्यो आफन्तसँग कुरा गर्छ, आफन्तले सुरुमा त भन्छ हुन्छ म जमिन लिन्छु, तर पछि 5मा जब बोआजले भन्छ जमिन सँगसँग रुथ पनि छ जो चाहिँ के अरे महालोनको विधवा हो, तिमीले उसलाई पनि लिनुपर्छ भन्दा उसले भन्छ म यो गर्नु सक्दिनँ। अनि त्यो भएर चाहिँ उसले त्यो लिनु चाहँदैन। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, त्यो मान्छेले जमिन चाहिँ लिनु खोज्यो, किन्नु खोज्यो, तर रुथलाई चाहिँ लिनु खोजेन, के कारण हुनसक्छ होला? कस्तो लाग्छ तपाईँलाई? एनिथिङ कस्तो लाग्छ तपाईँलाई, के कारण हुनसक्छ?
अलरेडी म्यारिड।
रुथ त्यो मान्छे अलरेडी म्यारिड थियो होला, अरू के हुनसक्छ कारण? हजुर, ओके, अरू के हुनसक्छ? ओके, मलाई कस्तो लाग्छ भने यहाँ तपाईँ सबैको आन्सर ठिक हो। मलाई पनि कस्तो लाग्छ भने अब उसले रुथलाई बिहा गरेपछि त्यो नानी त अब उसको नभएर फेरि त्यो मालोनको नानी भनेर भन्न सक्छ र पछि सायद त्यो नानीले फेरि त्यो किनेको जमिन आफ्नो अधिकार गर्न सक्छ भनेर चाहिँ उसले त्यो इच्छै गरेन। सो मैले के भन्नु खोजेँ भने चाहिँ गोयल भन्ने जो छ, जसलाई किन्सम्यान रिडिमर भन्छ, जो येशू क्रिस्टको रूपमा बोआज जस्तो देखिन्छ हामीले, एउटा क्वालिटी के हुन्छ भने त्यो मान्छेले चाहिँ भित्रबाट उसलाई इच्छा हुन्छ कि म यो मान्छेलाई बचाउँछु भनेर, म यहाँ मान्छेको लागि म किन्छु, यसलाई किन्छु, चाहे मलाई जस्तो पनि होस् म किन्छु भनेर उसले चाहिँ इच्छा गरेको हुन्छ। अनि प्रभुले पनि, प्रभुलाई थाहा थियो कि प्रभुले एक दिन हाम्रो लागि उहाँले क्रुसमा मर्नुहुन्छ, उहाँले आफ्नो सबै कुरो छोडेर आउनुहुन्छ, तर पनि उहाँले भित्रबाट इच्छा गर्नुभयो हामी जस्तो पापीको लागि चाहिँ उहाँ मर्नु इच्छा गर्नुभयो। आमेन। तपाईँले यदि सुसमाचार सुन्नुभयो भने, हेर्नुभयो भने, पढ्नुभयो भने त्यहाँ के लेखेको छ? जब सिपाहीहरू, मन्दिरको सिपाहीहरू जब प्रभुले लिन आउँछ त्यति बेला प्रभुले के भन्नुहुन्छ? तिमीलाई कसलाई खोजेको? येशूलाई खोजेको हो, म यहाँ छु भनेपछि उनीहरूलाई प्रभुलाई पक्रिनुभन्दा पनि बेसी हतार प्रभुलाई भइसकेको छ, मलाई कहिले उनीहरूलाई पक्रेर ल्याएछ भनेर क्या हो। अनि त्यही कारण चाहिँ भित्रबाट प्रभुलाई इच्छा थियो हाम्रो लागि मर्ने। तर यहाँ जस्तो हामीले हेर्छौँ बोआजको जो नातेदार थियो, जो चाहिँ बोआजभन्दा नजिकको नातेदार थियो नाओमीको, उसले चाहिँ इच्छा गर्दैन, उसले जमिन मात्रै हेर्छ, तर उसले के अरे रुथलाई चाहिँ बचाउनु त्यो र रुथद्वारा चाहिँ फेरि अर्को बच्चा बनाएर चाहिँ फेरि नाओमीलाई दिनु, उसले त्यो इच्छा गर्दैन। त्यो चाहिँ खालि बोआजको मात्रै मनमा इच्छा हुन्छ हो। अनि पछि उसले मान्दैन, अनि नमान्नेपछि बोआजले के भन्छ, ठिकै छ तिमी मान्दैनौ, अब तिम्रो जुत्ता तिमी निकाल, अब म चाहिँ सबै गवाह गएको म चाहिँ अब रुथलाई पनि स्वीकार्छु, नाओमीको जमिन पनि लिन्छु भनेर उसले यो कुरा उसले भनेको छ। आमेन। अब तपाईँले हेर्नुहुँदैछ नि यो कथामा कसरी हामी एउटा अन्य जातिहरूको मण्डलीको पनि कसरी उद्धारको हामीले एउटा कुरा पाउँछौँ बोआजको जीवनबाट, होइन? अनि त्यसरी नै यहाँ बोआजले चाहिँ अब चाहिँ बिस्तारै चाहिँ रुथलाई पनि उसले उद्धार गर्दैछ, उसलाई किन्दैछ। ओके, हामी पढ्नेछौँ फेरि अगाडि 13 देखि 22 सम्म पढ्नेछौँ। कसैले पढ्नु सक्नुहुन्छ उठेर 13 देखि 22 सम्म?
यसरी बोअजले रुथलाई लगेर इजरायलका रूथहरू तुल्याए। तब उनीहरूको सहवास भयो। तब परमप्रभुको कृपाले रुथले गर्भ देखाइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा पतिको आशीर्वाद दिनुभएको छ। यसको नाउँ इजरायलमा पवित्र रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको बालमुनि बनिहुनेछ, किनभने सात भाइको छोराभन्दा परमप्रभुले तपाईँलाई प्रेम गर्नुभएकोले यो बालक जन्माइदिनुभयो। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनकी चेली पनि भइन्। तिनका चेलीहरूले भने, नाओमीको एकजना छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। यिनी नै यशैयाका बुबा र दाऊदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मीनादाबका पिता भए, अम्मीनादाब नहशोनका पिता भए, नहशोन सल्मोनका पिता भए, सल्मोन बोआजका पिता भए, बोआज ओबेदका पिता भए, ओबेद यशैयाका पिता भए, यशै दाऊदका पिता भए।
आमेन। भनेपछि ओबेद चाहिँ दाउदको को पर्यो? ओबेद दाउदको पिता पर्यो होइन नि, हजुरबा पर्यो। प्रभु येशू कुन घरानामा आउनु भएको? दाउदको घरानामा आउनु भएको हो। अनि ओबेद फेरि कसको छोरा भयो त? बोआजको भयो, तर नाओमीको पनि छोरा भयो, हो कि होइन? यहाँ के भनेको छ, नाओमीले एउटा छोरा पाएको छ, हो। अनि हामी हेर्छौँ किनकि त्यो लेभराइट म्यारिज भनेपछि मर्ने भाइको के अरे पत्नीसँग बिहा गर्ने जुन नियम छ, त्यो नियमद्वारा चाहिँ फेरि नाओमीको पनि फेरि छोरा भएको छ ओबेद, होइन? अनि पहिला तपाईँलाई याद छ, नाओमीले जब ऊ नाओमी फर्केर आउँछ आफ्नो गाउँ, त्यति बेला सबैले भन्छ, ओहो नाओमी तिमी फर्केर आयो, तिमी फर्केर आयो भन्दा नाओमीले के भन्छ, मलाई नाओमी नभन, मलाई के भन भनेको छ, मारा। है, मारा भने के हो? तितोपन। तर अहिले चाहिँ फेरि नाओमीलाई के भन्दैछ गाउँलेहरूले, तिमी चाहिँ धन्यको हौ। किन धन्यको हौ? 7वटा छोरा भन्दा पनि बेसी माया गर्ने चाहिँ को छ? तिम्रो बुहारी छ। आमेन। 7वटा छोरा भनेको चाहिँ छोराले के देखाउँछ भने शक्ति देखाउँछ। प्लिज गिटारिस्टलाई एकछिन लैजानुहोस् त, गिटार बजाएर फेरि यहाँ। ओके, धन्यवाद। हाम्रो नानीहरू कति ट्यालेन्ट छ, आउनु बित्तिकै गिटार समातिहाल्छ, माइक समातिहाल्छ, स्टेजमा आइहाल्छ। अन्तिम दिनको आर्मी होला सायद। ल, अनि हामी हेर्छौँ नाओमीले आफैलाई मारा भनेको छ, तर पछि नाओमीलाई आशिषित भनेर बोलाएको छ। 7वटा छोरा, 7वटा के देखाउँछ भने 7वटा देखाउँछ सबभन्दा ठुलो आशिष। 7 भनेको नम्बर के हो? एउटा पर्फेक्ट नम्बर हो, कम्प्लिट नम्बर हो।
अनि छोराले के देखाउँछ? छोराले शक्ति देखाउँछ, छोराले नाम देखाउँछ, किनकि छोरा भएपछि त्यो नामलाई चाहिँ छोराले क्यारी गर्छ भने त्यति बेलाको समयमा थियो। अनि तर यो सबैभन्दा पनि रुथ चाहिँ अझै असल हो, किनकि रुथले चाहिँ नाओमीलाई निस्वार्थ प्रेम गरेको छ। अनि यो च्याप्टर 4 जुन छ नि, च्याप्टर 4 जुन छ, च्याप्टर 4लाई चाहिँ के भन्छ भने प्रेमको आशिष भनेको छ, निस्वार्थ प्रेमको आशिष। जब रुथले नाओमीलाई माया गर्यो, जब उसँग ऊ इजरायल आयो, सायद रुथलाई सायद थाहा थिएन नाओमीको कुराहरू बेसी, इजरायल कुरा बेसी थाहा थिएन। तर अब 10 वर्ष उसले बिहा गरेको थियो माहलोनसँग, सायद उसलाई कतिवटा कुरा थाहा थियो इजरायलको बारेमा। तर हेर्नुहोस्, उसले यति ठुलो उसले रिस्क, यति ठुलो उसले जोखिम लियो। अब उसको पति पनि छैन, तर उसले के भन्छ नाओमीसँग, तिमी जहाँ जान्छौ म तिमी त्यहाँ जानेछु, तिम्रो परमेश्वर मेरो परमेश्वर हुनेछ, तिम्रो मान्छे मेरो मान्छे हुनेछ भनेर उसले चाहिँ एउटा जुन करार बाँधेको छ, त्यो करारमा जुन निस्वार्थ प्रेम छ, त्यो प्रेमले गर्दा चाहिँ परमेश्वरले अन्तमा चाहिँ उसलाई आशिष दिएको छ, रिवार्ड दिएको छ। आमेन। अनि तपाईँहरू क्रिस्टमा आउनुभएको छ, किन चाहिँ आउनुभएको छ? खालि आशिषको लागि मात्रै आउनुभएको छ कि तपाईँहरू साँच्चीमा प्रभुसँग हिँड्नु चाहनुहुन्छ या के गर्नु चाहनुहुन्छ? म तपाईँलाई त्यो प्रश्न राख्न चाहन्छु। नभए हामीले रुथको जीवनमा सिकौँ प्रियहरू। अनि कतिपय हामीले चाहिँ रुथको कुरा मात्रै भन्छौँ होइन, तर म आज तपाईँलाई छोटो सक्नुभन्दा पहिला छोटो नाओमी कुरा भन्नु चाहन्छु। नानीहरूलाई फोकस नगरौँ प्रिय, यता हेर्नुहोस्, नानीहरू धेरै क्युट हुन्छ, तर तपाईँलाई फेरि नानीहरूले तपाईँको आत्मालाई बचाउनु सक्दैन, परमेश्वरको वचनले मात्रै बचाउँछ। नानीहरूले हेर्ने, आमाबाउले हेर्छ, आन्टी अङ्कलले हेर्दैछ होइन, तपाईँ चाहिँ यता हेर्नुहोस्, वचन सुन्नुहोस्। आमेन। हामीले धेरै खेप रुथको बारेमा भन्छौँ, बोआजको बारेमा भन्छौँ, तर नाओमीको बारेमा हामीले कम्ती हेर्छौँ। नाओमी उसको जीवनमा चारवटा ऋतुबाट गएको छ। ऊ गएको छ ग्रीष्म ऋतुबाट, समरबाट गएको छ। एकदम समरमा के हुन्छ इजरायलमा? धेरै गरम हुन्छ होइन, धेरै गरम हुन्छ, धेरै गरम हुन्छ। यहाँ पनि अब समर आउँदैछ, धेरै गरम हुन्छ। अस्ति तपाईँले हेर्नुभयो, उनीहरूले आगो जलाउँदैछ, फायर डिपार्टमेन्टले आफै नै आगो लगाएर उनीहरूले त्यो जङ्गलहरूलाई बचाउनु खोजिरहेछ, किनकि उनीहरूले भन्दैछ यो आउने समर चाहिँ, यो आउने के अरे समर चाहिँ एकदम कडा हुनेछ, पानी कम्ती हुनेछ र यो समर चाहिँ एकदम बेसी स्ट्रङ हुनेछ भनेर उनीहरूले पहिला नै तयारी गर्दैछ। अनि नाओमीको स्ट्रगल जुन इजरायलमा थियो, जब इजरायलमा अनिकाल परेको थियो, त्यो चाहिँ एउटा समर ग्रीष्म ऋतु जस्तै हो। अनि त्यो पछि नाओमी कहाँ गयो इजरायलमा? बेथलेहमबाट ऊ कहाँ कुन ठाउँ गएको थियो कसैलाई याद छ? कता गयो? कता गएको थियो? मेलबर्न गएको थियो ऊ? कहाँ गएको थियो नाओमी? मोआब। को कोले भन्छ मोआब गएको थियो? हात उठाउनुहोस् त। मोआब। रुथ कहाँबाट थियो? कताबाट थियो रुथ? कताको केटी थियो रुथ? पोखराको? कता केटी थियो कि चितवनको थियो? रुथ थियो मोआबी केटी। सो नाओमी चाहिँ मोआब गएको थियो आफ्नो, को कोसँग गएको थियो नाओमी? को कोसँग गएको थियो? दुईवटा छोरा, अरू के के थियो? बुहारी थियो, अरू के थियो? छिपकली पनि थियो कि के हो नाओमीसँग जाने? के के थियो? दुईवटा छोरा, अरू त्यति मात्रै? हस्बेन्ड हो, हस्बेन्डलाई नबिर्सिनुहोस् न, हस्बेन्ड। सो दुईवटा छोरा र हस्बेन्डसँग ऊ गएको थियो। तर जब ऊ फर्केर आउँछ त्यति बेला के हुन्छ? कोही पनि हुँदैन। अनि जब ऊ मोआबमा थियो त्यति बेला के हुन्छ मोआबमा? के के हुन्छ मोआबमा थियो त्यति बेला? के भएको थियो मोआबमा? के भयो मोआब? ऊ मोआबमा गयो नि होइन, बेथलेहमदेखि ऊ मोआबमा गयो, तर मोआबमा चाहिँ के भयो? हजुर, उसको बुढा बित्यो, छोरा पनि बित्यो। अनि त्यो चाहिँ कस्तो छ? त्यो चाहिँ तपाईँको हामीले हेर्छौँ, त्यो चाहिँ अटम शरद ऋतु जस्तो छ। जब उसले आफ्नो मनपर्ने, आफूलाई माया गर्ने श्रीमानलाई हराउँछ, उसले आफ्नो छोराहरूलाई पनि उसले हराइपठाउँछ। त्यो चाहिँ एउटा शरद ऋतु जस्तै हो।
जब उसको धेरै सङ्घर्ष हुन्छ अनि जब ऊ फर्केर आउँछ, फर्केर फेरि बेथलेहेममा आउँदाखेरि उसले त्यहाँ एकदम उजाड पाउँछ, किनकि पहिला जस्तो भएर गएको थियो अब ऊ त्यस्तो छैन, अब ऊ एक्लै छ, उसँग रुथ मात्रै छ। त्यति बेला जब उसको साथीहरूले भन्छ, ए नाओमी तिमी फर्केर आएछौ भन्दाखेरि त्यति बेला नाओमीले उसलाई के भन्छ, मलाई नाओमी नभन, मलाई के भन भनेछ, मारा। माराको अर्थ के हो? तितोपन, तितोपन। अनि त्यो चाहिँ तपाईँको कस्तो जस्तो छ, त्यो चाहिँ तपाईँको शिशिर ऋतु जस्तो छ, जहाँ चाहिँ हिउँ परेको हुन्छ, कुनै पनि कुरा तपाईँले उम्रेको देख्नुहुन्न, सबै कुरो के हुन्छ, हिउँले ढाकेको हुन्छ। तपाईँलाई लाग्छ सबै कुरो मरिसकेको छ, केही पनि छैन। तर कतिखेर तपाईँले हेर्नु भएको छ त्यो हिउँ मुनि पनि परमेश्वरले चाहिँ आफ्नो बिउ राख्नु भएको हुन्छ, त्यो चाहिँ फेरि वसन्त ऋतुमा फलेर आउँछ। अनि लास्टमा चाहिँ जब रुथ र बोआजको बिहा हुन्छ, उनीहरूको भेटघाट हुन्छ, त्यो चाहिँ वसन्त ऋतुको चिन्ह हो। किनभने मैले अस्ति पनि तपाईँलाई भने, जब जौको कटनी हुन्छ त्यो चाहिँ वसन्तको सुरुवात हो। आमेन। सो नाओमीको जीवनमा पनि हामीले चारवटा ऋतु पाएका छौँ प्रियहरू। नाओमीले परमेश्वरलाई प्रेम गरेको थियो, नाओमी एउटा राम्रो एउटा असल इजरायली स्त्री थियो, तर पनि किन उसको जीवनमा यो चारवटा ऋतु आएको छ? ग्रीष्म ऋतु आएको छ, शरद ऋतु आएको छ, शिशिर ऋतु आएको छ र लास्टमा वसन्त आएको छ। किन आएको छ? किनकि यो हरेक एउटा ऋतुबाट चाहिँ हामीलाई परमेश्वर सिकाउन चाहनुहुन्छ। यदि तपाईँ एउटा यस्तो विश्वासी हुन चाहनुहुन्छ जसको जीवनमा चाहिँ खालि वसन्तै वसन्त मात्रै आओस्, तपाईँ चाहिँ एउटा काल्पनिक दुनियाँमा बस्नुहुन्छ हो। किनकि हाम्रो जीवनमा पनि यो ऋतुहरू आउँछ र यो हरेक ऋतुले हामीलाई परमेश्वरको कुराहरू सिकाउन चाहनुहुन्छ। आमेन। सो आज हामीले चाहिँ यो कुरा हेरेको छौँ र लास्टमा बोआज कुरा गर्दा चाहिँ बोआज चाहिँ एउटा परमेश्वरको सिद्धान्तमा हिँड्ने मान्छे थियो, होइन? र त्यो सिद्धान्तमा हिँड्दाखेरि उसले परमेश्वरको वचनको पालन गर्यो, उसले रुथलाई स्वीकार्यो, रुथलाई एउटा ठाउँ दियो, नाओमीलाई इज्जत दियो। अनि पछि के भएको छ भने उसको नाम चाहिँ प्रभु येशू ख्रीष्टको जुन वंशावली छ त्यहाँ चाहिँ लेखिएको छ। भजन सङ्ग्रह 1 के भनेछ भने, धन्य होस् त्यो मान्छे जो परमेश्वरको वचनमा हिँड्छ, जसले परमेश्वरको वचनमा मनन गर्छ, त्यो मान्छे एउटा यस्तो रुख जस्तो छ जो चाहिँ एउटा खोलाका किनारेमा छ, जसको जराहरू गहिरो गडे भित्रसम्म गएको छ र जसको पत्ताहरू कहिले पनि सुक्ने छैन। अनि बोआजको जीवन पनि त्यस्तै भएर गएको छ। आमेन। सङ्घर्ष हुन्छ प्रियहरू, क्रिस्चियन यात्रामा जाँदाखेरि सजिलो छैन, सङ्घर्ष हुन्छ, होइन? अनि तर पनि जो मान्छे क्रुस बोकेर प्रभुलाई हेरेर हिँड्छ त्यसले एक न एक दिन उसको जीवनमा विजय पाउनेछ। र बोआज जस्तै परमेश्वरले भन्नुहुन्छ प्रकाश किताबमा, म तिम्रो नाम चाहिँ मेरो मन्दिरको खम्बारमा लेख्नेछु, तिमीलाई म एउटा सेतो ढुङ्गा दिनेछु, तिमीलाई सेतो लुगा दिनेछु। आमेन। त्यो चाहिँ एउटा विश्वासीको जो चाहिँ अन्त समयसम्म एउटा विश्वसनीयतामा हिँड्छ, त्यो विश्वासीको पुरस्कार हो। आमेन। परमेश्वरले सबैलाई मुक्ति दिनुभएको छ, सबैलाई बोलाउनु भएको छ, तर जो चाहिँ आफ्नो क्रुस बोकेर प्रभुको लागि जो खट्छ, प्रभुको लागि जो सतावटमा जान्छ, प्रभुको लागि मेहनत गर्छ, त्यो मान्छेलाई परमेश्वरले कहिले बिर्सिनुहुन्न। आमेन। सब म तपाईँलाई आज यो भनेर उत्साह दिन चाहन्छु, विशेष गरी अब तपाईँले जे जे गर्नुहुन्छ प्रभुको लागि, प्रभुको प्रेममा गर्नुहोस्। तपाईँ रुथको जीवनबाट हेर्नुहोस् कसरी रुथले एउटा आशिष पाएको छ, तपाईँले पनि पाउनुहुन्छ। कहिले कहिले सायद तपाईँ एक्लै हुन सक्नुहुन्छ होला, तर प्रभुले तपाईँलाई कहिले छोड्नुहुन्न, प्रभुले तपाईँलाई उत्साह दिनुहुन्छ। आमेन। म अस्ति पनि वर्सिप हामीले गरिरहेको थियौँ, त्यति बेला वर्सिप टिमको नानीहरूले धेरै मेहनत गरेको थियो, धेरै उनीहरूले मेहनत गरिरहेछ। अनि मलाई चाहिँ भित्रबाट त्यति बेला आराधना गर्दा कस्तो लाग्यो भने चाहिँ प्रभुले उनीहरूलाई धेरै एक दिन आशिष दिनुहुन्छ उनीहरूको जीवनमा, किन उनीहरूले आफ्नो जुन जवानी छ, आफ्नो समय छ, त्यो चाहिँ प्रभुलाई दिएको छ। धेरै जवानहरूको टाइम छैन प्रभुको लागि, क्रिस्चियन भएर उनीहरूको टाइम छैन। अहिले उनीहरू अरू अरू कामहरू गर्दैछ, अरू कुरा गर्दैछ, तर हाम्रो धेरै जवानहरूले चाहिँ शनिबारको दिनहरू परमेश्वरलाई उनीहरूले दिएको छ, समयहरू दिएको छ। अनि परमेश्वरले त्यही कुरा याद गरेर उनीहरूलाई पनि धेरै आशिष दिनुहुनेछ। आमेन। सुसमाचार सुनाउन जाँदा पनि हामीले धेरै गालीहरू खान्छौँ, तर परमेश्वरले सबै कुरा याद गर्नुहुन्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तपाईँले चर्चको लागि प्रार्थना गर्नुहुँदैछ, तपाईँले अरू मण्डलीको लागि प्रार्थना गर्नुहुँदैछ, परमेश्वरले त्यसमा तपाईँलाई धेरै नै याद गर्नुहुन्छ र तपाईँको प्रार्थनालाई प्रभुले धेरै नजिकबाट सुन्नुहुन्छ, किनकि प्रभुलाई थाहा छ कि यो मान्छेले मेरो मनको कुराहरू गर्छ भनेर। आमेन। त्यही कारण प्रभुमा अगाडि बढ्नुहोस् प्रियहरू, त्यसै खालि चुपचाप हलिँदै नबस्नुहोस्, होइन? मण्डली आउँदा पनि तपाईँ सेन्सिटिभ हुनुहोस्, के चाहिँ खाँचो छ, किन यो मण्डली पास्टर एन्डीको मण्डली होइन, यो मण्डली सुनिलको मण्डली होइन, यो सबैको मण्डली हो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको मण्डली हो। आमेन, हालेलुया। अनि त्यो भएर म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामीले अफिसियली चाहिँ यो रुथको च्याप्टर 4 हाम्रो सकेको छ। तपाईँलाई केही प्रश्नहरू छ भने चाहिँ पछि आएर सोध्नु सक्नुहुन्छ। तर रुथको किताब पढ्दा चाहिँ म तपाईँलाई यो पनि भन्न चाहन्छु कि रुथको किताबबाट चाहिँ हामीले प्रभुको मण्डलीको बारेमा पाउँछौँ, उहाँको प्रेमको बारेमा पाउँछौँ। रुथ चाहिँ एउटा मोआबी हो। मोआबी भनेपछि अन्य जाति, र हामी अन्य जाति छौँ। र रुथले चाहिँ मण्डली देखाउँछ, नाओमीले चाहिँ इजरायल देखाउँछ, र बोआजले चाहिँ येशू ख्रीष्टको झलक देखाउँछ। आमेन। अनि जसरी अब प्रभु बोआजले रुथलाई किनेको छ, उसलाई बचाएको छ, प्रभुले हामीलाई बचाउनु भएको छ। र विशेष गरी चाहिँ यो चाहिँ यसले हामीले के देखाउँछ भने चाहिँ जसरी जौको कटनीको समयमा अनि यसले चाहिँ येशू ख्रीष्टको पुनरुत्थान देखाउँछ, त्यसरी नै यो यसले के देखाउँछ भने चाहिँ अब अन्तिम समयमा जब प्रभुले मण्डलीलाई लैजानुहुन्छ त्यति बेला पनि यस्तै कुराहरू हुनेछ। आमेन। सो भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू प्रभुप्रति सतर्क हुनुहोस्, प्रभुप्रति तपाईँ जोसिलो हुनुहोस्, प्रभुमा एकदम तपाईँ अगाडि बढ्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन। हुन्छ, जय मसीह सबैलाई। हामीहरू अब अन्तिम प्रार्थना गर्नेछौँ। म चाहन्छु अब वर्सिप टिमको भाइ बहिनीहरू आइदिनुहोस्। हामी सबै उठ्नेछौँ, उठेर एकछिन एउटा स्तुति आराधना गाउनेछौँ, त्यहाँदेखि हामी सकिनेछौँ। हालेलुया। ल तपाईँहरू अब आफूलाई तयार गर्नुहोस्। ल यदि तपाईँहरू अगाडि आउनु चाहनुहुन्छ भने अगाडि आउनुहोस्। प्रभुको उपस्थितिमा आफूलाई आफ्नो हृदयलाई तयार गर्नुहोस्। एकछिन आँखा चिम गरेर प्रभुसँग बोल्नुहोस्, होइन? किनभने यो तपाईँको र प्रभुको आफ्नो यात्रा छ। सायद तपाईँभित्र पनि कोही नाओमी होला, तपाईँभित्र पनि कोही रुथ होला, तपाईँभित्र पनि एउटा बोआज हुनसक्छ, होइन? तपाईँ कुन यात्राबाट जानुहुँदैछ? अघि रोजिनालाई भन्दै थियो, होइन, स्टुडेन्ट कोही एक्लै हुन्छ, आमा बाउलाई मिस गर्छ, कि तपाईँ पनि शरद ऋतुबाट जानुहुँदैछ, शिशिर ऋतुमा हुनुहुन्छ, तपाईँलाई कुनै आशा छैन, या तपाईँले वसन्तलाई कुर्नुहुँदैछ, होइन? एकछिन आँखा चिम गरेर तपाईँ आफै प्रभुसँग कुरा गर्नुहोस्। प्रियहरू, यताउता नहेर्नुहोस्, त्यो त एकछिनपछि कफी खाँदा पनि कुरा गर्न सक्नुहुन्छ। यो समय तपाईँको र परमेश्वरको, प्रियहरू, यो समय तपाईँको र परमेश्वरको। त्यति बेला प्रभुसँग बोल्नुहोस्, भन्नुहोस्, प्रभु म तपाईँको छोरी हो, म तपाईँको छोरा हो, म तपाईँको उपस्थितिमा आउन चाहन्छु। प्रभु तपाईँको आत्माले मलाई छुनुहोस्। परमेश्वर बुवा, हालेलुया। परमेश्वर पिता आपा, प्रभु तपाईँलाई महिमा होस्। हामी तपाईँलाई उचाल्छौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही छैन परमेश्वर पिता। हालेलुया। परमेश्वर पिता प्रभु आज तपाईँको अगाडि आउँछु परमेश्वर पिता, तपाईँलाई महिमा दिन्छु। प्रभु तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आजको वचनबाट परमेश्वर पिता तपाईँले हामीसँग बोल्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ हरेक कुरामा परमेश्वर पिता। तपाईँलाई महिमा होस्, तपाईँलाई आदर होस्, तपाईँलाई स्तुति प्रशंसा होस्। प्रभु हाम्रो हरेक कमजोरीहरूमा तपाईँ हामीसँग हुनुहुन्छ। प्रभु तपाईँ विजय दिने परमेश्वर हुनुहुन्छ। हाम्रो पापहरू धुनुहोस् परमेश्वर पिता। हाम्रो पिता हरेक नराम्रो कुरालाई पिता तपाईँको रगतमा ढाक्नुहोस्, धुनुहोस् परमेश्वर पिता। तपाईँको शान्ति प्रेम हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्छु परमेश्वर पिता। तपाईँलाई महिमा होस् परमेश्वर पिता, तपाईँलाई महिमा होस् परमेश्वर पिता। आकाशभन्दा उच्च उच्च छ सागरभन्दा गहिरो गहिरो छ प्रेम, अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। स्वर्गको प्रशंसा गाउँछौँ महिमा सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै कुराहरू टेक्नेछ। हालेलुया। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। स्वर्गको प्रशंसा गाउँछौँ महिमा उनै येशूको। स्वर्गको प्रशंसा गाउँछौँ महिमा उनै येशूको। स्वर्गको
प्रभुलाई उचाल्यो हामीहरू। हालेलुया। प्रभु तपाईँको महिमा होस्।
गाउँछौँ महिमा उनै येशूको। स्वर्गको प्रशंसा गाउँछौँ महिमा उनै येशूको।
हालेलुया। परमेश्वर पिता आब्बा प्रभु, हामी तपाईँलाई प्रशंसा दिन्छु। परमेश्वर पिता आब्बा प्रभु येशू, तपाईँ महिमाको योग्य हुनुहुन्छ। साँच्चीमा पिता आब्बा प्रभु, हामीहरू अन्धो थियौँ प्रभु, हामीहरू बहिरो थियौँ, तर तपाईँको आत्माले हामीलाई छुनु भएको छ। तपाईँको आत्माले हामीलाई पिता प्रेम गर्नुभएको छ, हामीलाई नयाँ जीवन दिनुभएको छ। प्रभु तपाईँलाई महिमा होस् हरेक कुरामा। परमेश्वर पिता आब्बा, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई महिमा होस्। हालेलुया, हालेलुया। एकछिन मुख खोलेर प्रार्थना गरौँ प्रियहरू, हामीहरू एकछिन मुख खोलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँलाई महिमा होस्। हालेलुया। हो रे बा सखा, हो रे रे बाबा बाबा बाबा, हरे रे बा सखा। येशूआ तपाईँलाई महिमा होस्। हालेलुया, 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 हालेलुया। ओ प्रभु, तपाईँको दोस्रो आगमन हुँदैछ। प्रभु तपाईँ आउनु हुँदैछ। प्रभु तपाईँ आउनु हुनेछ। प्रभु तपाईँले तपाईँको बेहुलीलाई लैजानु हुनेछ, तपाईँको मण्डलीलाई लैजानु हुनेछ पिता। जसरी तपाईँले पिता रुथलाई तयार गर्नुभयो, प्रभु हामीलाई पनि तयार गर्नुहोस्, मण्डलीलाई तयार गर्नुहोस् पिता आबा प्रभु। तपाईँको भयमा राख्नुहोस् मण्डलीलाई परमेश्वर पिता आबा प्रभु। प्रभु यो हरेक समय तपाईँलाई हेरेर
महिमित शरीरमा उठ्छन् है, हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है। चिहानभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है, हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है। चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नो दुलही साथमा लानलाई, आफ्नो दुलही साथमा लानलाई, तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नो आफ्नो दुलही साथमा लानलाई, आफ्नो दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है, बादलको सवारीमा येशू एक दिन आउँछन्। चिहानभित्र, चिहानभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है, हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है। बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन्। त्यस दिन सबै साथीसँगै बेहाल भई यहाँ छोड्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। फेरि गाउँ। त्यस दिन सबै साथीसँगै बेहाल भई यहाँ छोड्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन्। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा जसरी रुथलाई बोआजले अचानक बिहा गरेर लग्यो, प्रभु पनि एक दिन यसरी अचानक आउनुहुनेछ मण्डली लैजानुको लागि। त्यही कारण पावलले भने जस्तै तुरहीको अन्तिम स्वरमा जब प्रधान दूतले एउटा गर्जना गर्छ, त्यति बेला तिमी आकाशपट्टि हेर, प्रभुको आगमन हुन्छ आफ्नो बेहुलीलाई लैजानुको लागि। तपाईँहरू जति पनि जीवनबाट निराश हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, प्रभुलाई हेरेर हिँड्नुहोस्, किनकि परमेश्वर हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद होस् आजको सङ्गतिको लागि, आजको यो महिमाको लागि, आजको उपस्थितिको लागि। परमेश्वर प्रभु तपाईँको प्रेम, तपाईँको आशिषमा हामीलाई पठाउनुहोस्, तपाईँको अभिषेकमा हामीलाई राख्नुहोस्। धन्यवाद दिन्छु पिता हरेक कुराको लागि। हामी प्रार्थना गर्छौँ पिता, तपाईँको भयमा हामीलाई राख्नुहोस्। प्रार्थना गर्छौँ पिता, हामीलाई एउटा डाँडामा हुने सहर बनाउनुहोस् पिता। धन्यवाद छ प्रभु हरेक कुराको लागि। हामी प्रार्थना गर्छौँ अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, स्वर्गको पिताको प्रेम र पवित्र आत्माको मिठो सङ्गति सदा सर्वदा बनिरहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैलाई।